समानुपातिकमा कांग्रेसभन्दा एमाले 45,105 मतले अघि बढेको छ। निर्वाचन आयोगले समानुपातिकतर्फको मतगणना सकिएको जानकारी दिएको छ। मतगणना अनुसार समानुपातिकमा सबैभन्दा धेरै मत नेकपा एमाले पाएको छ। त्यसैगरी दोस्रो स्थानमा नेपाली कांग्रेस र तेस्रो स्थानमा नेकपा माओवादी केन्द्र रहेका छन्। आयोगका अनुसार नेकपा एमाले 31,73,494 मत पाएको छ। त्यसैगरी दोस्रो स्थानमा रहेको नेपाली कांग्रेसले 31,28,389 मत पाएको छ। यसअनुसार एमाले पाएको मत कांग्रेसभन्दा 45,105 मत बढी हो। तेस्रो स्थानमा रहेको नेकपा माओवादी केन्द्रले 13,03,721 मत पाएको छ। यस्तै चौथो स्थानमा रहेको राष्ट्रिय जनता पार्टी नेपाल 4,72,254 र पाँचौँ स्थानको सङ्घीय समाजवादी फोरम नेपाल 4,70,201 मत प्राप्त गरेको आयोगले जनाएको छ। अन्तिम समयसम्म चौथो स्थानमा रहेको समाजवादी फोरम नै राजपाले उछिनेको छ। यी पाँच दल मात्र राष्ट्रिय दल बनेका छन्। राष्ट्रिय दल बन्न नपाएका दलहरूमध्ये सबैभन्दा धेरै मत विवेकशील साझा पार्टीले ल्याएको छ। विवेकशीलले 2,12,363 र राप्रपाले 1,96,782 मत प्राप्त गरेको निर्वाचन आयोगले जनाएको छ। राप्रपा प्रजातान्त्रिकले भने 88,377, नयाँ शक्ति पार्टीले 81,837 र राष्ट्रिय जनमोर्चाले 62,134 मत पाएका छन्। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावमा 1 करोड 5 लाखको हाराहारीमा मतदान भएको थियो।